गैरकानुनी रूपले काठमाडौंको इच्छुमती तरकारी बजारको जग्गा भाडामा लिएको हरित कृषि सहकारीसँगको सम्झौता समाज कल्याण परिषदले रद्द गरेको छ। तर तत्कालीन समाज कल्याण मन्त्री र परिषदका पदाधिकारीलाई प्रभावमा पारेर बिना प्रतिस्पर्धा जग्गा हत्याएको सहकारीले तरकारी व्यापारीबाट उठाएको 2.5 करोड रुपैयाँ फिर्ता गराउन भने कुनै पहल भएको छैन।
तत्कालीन समाज कल्याण मन्त्री आशा कोइराला र परिषदका पदाधिकारीले 2074 असोजमा इच्छुमती तरकारी बजारको 6 रोपनी जग्गा गैर कानुनी रूपमा हरित कृषि सहकारीलाई भाडामा दिएका थिए। बिना प्रतिस्पर्धा सस्तो मूल्यमा 25 वर्षका लागि जग्गा भाडामा पाएको सहकारीले बिचौलियाका रूपमा 206वटा स्टलका तरकारी व्यापारीबाट 16 महिनाको अग्रिम भाडा बापत 2.5 करोड रुपैयाँ उठाएको थियो। सरकारले गठन गरेको छानबिन आयोगले जग्गा भाडामा दिँदा आर्थिक चलखेल भएको निष्कर्षसहित तत्कालीन मन्त्री र पदाधिकारीलाई कारवाही गर्न निर्देशन दिएपछि परिषदले सहकारीसँगको सम्झौता रद्द गरेको हो।
रद्द गर्नुपर्ने कारण चाहिँ अब विभिन्न उजुरीहरू पर्यो, त्यो चाहिँ अलि अवैध रूपमा दिएको छ अथवा चाहिँ प्रक्रिया पुगेको छैन भनेपछि परिषदले एउटा उच्च स्तरीय नेपाल सरकारले चाहिँ उच्च स्तरीय एउटा आयोग गठन गर्यो। आयोगले दिएको प्रतिवेदनको आधारमा परिषदले दिएको त्यो वैधानिक छैन, त्यसलाई वैधानिक गरेर व्यवस्थित गर भन्ने हिसाब आइसकेपछि एउटा कार्यान्वयनको प्रक्रियामा मात्रै गएको परिषद।
सहकारीले तरकारी व्यापारीबाट जथाभावी उठाएको रकम फिर्ता गराउने बारे भने कुनै निर्णय गरेको छैन। व्यापारीले अब कति भाडा बुझाउने भन्ने पनि अन्यल छ।
बिचौलियाको रूप लिँदै सहकारी संस्थाको नाममा चाहिँ व्यवसायीसँग ठग्ने उद्देश्यले चाहिँ सोह्र सोह्र महिनाको धलोटी चाहिँ ठग्ने हिसाबले चाहिँ हामीसँग चाहिँ त्यो खालको सम्झौता गरेर आइसकेपछि हामीसँग बाध्य पारेर चाहिँ जुन 16 महिनाको चाहिँ पैसा लिएको छ त्यो खारेजी सँगसँगै त्यो पैसा पनि हाम्रो चाहिँ असुल गर्दै ती त्यस्ता खालको कानुन विपरीत काम गर्नेहरूलाई चाहिँ कारवाही हुनुपर्छ भन्ने चाहिँ हाम्रो माग हो सर।
परिषदलाई मासिक 10,89,000 रुपैयाँ भाडा बुझाउने सहकारीले तरकारी व्यापारीबाट 15 लाख रुपैयाँभन्दा बढी भाडा असुल्दै आएको थियो। करिब 2.5 करोड रुपैयाँ अग्रिम उठाएर सहकारीका पदाधिकारीले अपारदर्शी खर्च गरेका थिए। यो सम्पत्ति दुरुपयोगमा मिलेमतो देखिएको स्वतन्त्र न्यायिक छानबिनले नै देखाइसकेपछि पनि अख्तियार दुरुपयोग अनुसन्धान आयोगले भने चासो देखाएको छैन। कान्तिपुर समाचारका लागि क्यामेरामा शैलेन्द्र चौधरीका साथमा युवराज आचार्य, काठमाडौँ।